भन्ने बित्तिकै हाम्रो थिङ्किङ प्रोसेस, हाम्रो पर्सेप्सन, हाम्रो हेर्ने दृष्टिकोण होइन, अनि हाम्रो ब्रेनको फङ्सनिङ इत्यादि कुराहरू चाहिँ साइकोलोजी, हाम्रो इमोसन्सहरू होइन, हाम्रो भावनाहरू, यी सबै कुरा साइकोलोजीमा पर्छ भने सोसियलमा पर्ने भनेको चाहिँ हाम्रो भ्याल्यु सिस्टमहरू, हाम्रो मूल्य मान्यता, हामी कस्तो खालको कल्चरमा हुर्केको छौँ, हामी कस्तो डे टु डे कस्तो मान्छेसँग इन्टरेक्ट गर्छौँ, हाम्रो फ्रेन्ड सर्कल कस्तो छ, हाम्रो फ्यामिली कस्तो छ, यी सबै कुराहरू चाहिँ सामाजिकमा पर्न जान्छ। क्लियर हुनुभयो है त? हाम्रो फाइनेन्सियल सिचुएसन्स, हाम्रो आर्थिक अवस्थादेखि लिएर यी सबै कुराहरू चाहिँ सोसियल स्टेटसमा पुग्न जानु पर्छ। सो साइकोलोजी र सोसियल यो दुईटा मिलेर चाहिँ के बनेको त? साइको सोसियल बनेको है। क्लियर हुनुभयो यहाँसम्म?
म्याम, म अलिक क्लियर भएन।
हजुर।
अहिले हजुरले आफूलाई म राख्नुहोस् अनि वरिपरि के मन लाग्छ लेख्नुहोस् भन्नुभएको थियो नि, त्यो चाहिँ आज डे टु डे भइरहेको कुराहरू लेख्ने कि मानव आफूले प्रायोरिटी कसलाई दिइरहेछ भन्ने कुरा लेख्ने हो त भनेर मैले नबुझेँ।
प्रायोरिटीमा पनि भर पर्छ, तर अहिले चाहिँ त्यो प्रायोरिटीमा गयो भने त हामी मी म्यापिङ त्यो टुलतिर गयौँ होइन, तर अहिले चाहिँ मैले सिम्पली जान्न खोजेको तपाईँ डे टु डे कहाँ जानु हुँदो रहेछ, कोसँग कुराकानी गर्नु हुँदो रहेछ, तपाईँको प्रोफेसनमा हुनुहुन्छ कि हुनुहुँदैन।
ए।
अब क्लाइन्ट सुरुमै आएर त बोल्दैन नि त म्याम, जस्तै कि कृतिका म्यामसँग मलाई बोल्नको लागि मलाई यो गरेको खास चाहिँ होइन, अब कृतिका म्याम बोल्दै बोल्नु हुँदैन, I have to talk with her, उहाँलाई बोलाउनु छ मैले। सो मैले सर्टेन के गरेँ, यो एउटा टुल जस्तो बनाएँ अनि उहाँसँग कुरा, सो यसरी चाहिँ एउटा क्रिएटिभिटी युज गर्नुपर्ने हुन्छ। अनि यसमा मैले के बुझेँ कि कृतिका म्यामको अफिस छैन, कलेज पनि छैन, सो उहाँ चाहिँ घरभित्रै मात्र उहाँको मोस्ट अफ the time चाहिँ गइरहेको छ भन्ने त बुझियो नि त होइन। सो यसरी आफ्नो क्लाइन्टलाई अन्डरस्ट्यान्ड गर्नको लागि फर्स्ट सेसनमै आएर मेरो नाम अम्बिका हो, म यस्तो गर्छु, यस्तो कहाँ भन्छ म्याम क्लाइन्टले, आफ्नो कुरा सकेसम्म लुकाउन खोज्छ नि, कहाँ तपाईँलाई आएर बिचरा उसलाई जबरजस्ती हामी कहाँ हुल्दिएको हुन्छ, अनि कहाँ आएर मेरो नाम यो हो, म यस्तो, उसले भन्नै चाहँदैन, आफ्नो पर्सनल कुरा कसैले पनि खुलाउन चाहँदैन, कसैले पनि खुलाउन चाहँदैन। जबसम्म त्यो ट्रस्ट बिल्ड हुँदैन मान्छेले आफ्नो कुरै भन्दैन होइन, कुरै भन्दैन, it's very difficult. जब उसलाई चाहिँ ओके यो म्याम चाहिँ राम्रो छ अथवा यो इन्भाइरोमेन्ट चाहिँ सेफ छ, यो ठाउँ चाहिँ सेफ छ है, मैले जे पनि भन्न मिल्छ जस्तो जब उसलाई फिल हुन्छ तब मात्रै कुरा सेयर गर्ने हो। तर पनि कुरा सेयर गरिसकेपछि पनि ब्याक अफ the ला आज मैले धेरै भने कि क्या हो भन्ने पनि क्वेसन आउँछ कहिलेकाहीँ क्लाइन्टलाई। हिजो दल सरलाई आयो कि आएन I don't know, कहिलेकाहीँ क्लाइन्टलाई के फिल हुन्छ नि, ला आज मैले धेरै नै सेयर गरिदिएँ कि क्या हो भन्ने खालको पनि आउँछ, त्यो खालको क्वेसन मार्क पनि आउँछ होइन, किनभने आउँछ आफ्नो भन्न त मन लाग्यो। अब त्यो भनेको चाहिँ ट्रस्ट अझ फुल्ली डेभलप भएको छैन भनेर बुझ्नुपर्छ यदि त्यो क्वेसन क्लाइन्टलाई आइरहेछ भने। अनि हामीले सोध्नुपर्छ, हिजो तपाईँले मसँग कुरा सेयर गर्दाखेरि अलिकति त्यस्तो घरमा गएर फिल भयो, आज मैले त धेरै कुरा भनेँ कि क्या भन्ने फिल भयो, सोध्नुपर्छ। Because त्यो हुन्छ, आफ्नो मनको कुरा कसैलाई भनिहाल्यो भने ला नभन्ने कुरा भन्दै कि होइन हो, त्यो भनेको चाहिँ ट्रस्ट स्टिल बिल्ड भएको छैन प्रपरली भनेर चाहिँ बुझ्नु पर्यो। यदि क्लाइन्टले त्यो घरमा गएर पनि सोचिरहेछ भने चाहिँ अझ अनि त्यसमै काम गर्नुपर्ने हुन्छ हामी अर्को सेसनमा पनि है। ओके, सो साइकोसोसियल प्रब्लममा जाऊँ। अब साइकोसोसियल प्रब्लम भनेको के हो त? सो हामीले डिल गर्ने भनेको चाहिँ साइकोसोसियल प्रब्लममै हामी डिल गर्छौँ, हामी डिजिजमा भन्दा पनि साइको सोसियल रिलेटेड प्रब्लममा चाहिँ हामी के गर्छौँ, कुराकानी गर्छौँ है त। ओके, सो एकजनाले यो पढिदिनुहुन्छ त?
साइकोसोसियल।
या एनी वान प्लिज भलुन्टियर। Clear हुनुहुन्छ? रीतिरिवाजले आउँछ। अस्ति एउटा केस आएको थियो। सो यसमा चाहिँ कस्तो भने म चाहिँ बाहुन हो, मैले मन पराएको केटा चाहिँ नेवार हो, मलाई थाहा छ हामी दुईजना बिच प्रब्लम छैन, I'm very like केटा केटीमा प्रब्लम छैन। अब केटीको फ्यामिलीले चाहिँ के भन्दैछ भने नो बिहे नगर होइन, नेवार भन्यो भने त not allowed, allowed नै छैन रे के, बिहे गर्न अलाउडै छैन। अब केटीको भनाइ के छ भने बुवा आमाको अगेन्स्ट अहिलेसम्म गएको छैन, अब एकैताली कसरी जाम होइन, अनि ऊ म त बिहे गर्दिनँ भन्ने अब उसको मेन्टालिटीमा आइरहेछ होइन। तर परिवारले चाहिँ बिहे गर्नुपर्छ, तर त्यो केटासँग होइन, हामीले खोजेकोसँग गर्नुपर्छ।
यस्तो खालको प्रब्लम आइरहेको छ। अब यसमा उसलाई हामीले अप्सन्स दियौँ, पेरेन्ट्सलाई कन्भिन्स गर्न मिल्छ होला नि त, त्यो त चान्सै छैन, बुझ्दै बुझ्नु हुँदैन। केटाको फ्यामिली कस्तो छ, उनीहरूले एक्सेप्ट गरिसकेको छ, उनीहरू मान्छ, मेरै फ्यामिलीबाट चाहिँ त्यो प्रेसर आइरहेको छ भन्ने कुरा इत्यादि कुरा भयो। अब यसमा बाहिरबाट हेर्दाखेरि केटी दुब्लाइसक्यो, केटीमा त्यो के अरे मालन्युट्रिसन टाइपको सिम्टम्सहरू देखिरहेको छ, खाना पनि खान्छु भन्छ, नखाने पनि होइन, होइन। अब उसको फ्यामिलीलाई टेन्सन भएर चाहिँ आएको केस। अब यसमा के गर्ने त? यसमा अब यसो हेर्दाखेरि डक्टरले पनि there is no रोग, रोगै छैन भनिरहेको छ, डक्टरलाई रोग के हो थाहा पनि छैन। अनि हामी कहाँ यस्तो केस आउँछ अनि हामीलाई थाहा हुन्छ, उहाँहरूको स्टोरी थाहा पाएपछि यो त सबै साइकोलोजिकल रिलेटेड रहेछ भन्ने थाहा हुन्छ। अब साइकोलोजीमा किन प्रब्लम आयो त? Because सोसियलमा के आयो? प्रब्लम आयो, सोसियल फ्याक्टरमा प्रब्लम आयो नि त। बुवा आमाले मान्नु हुँदैन, मेरो लभ लाइफ छ, मेरो बुवा आमाले मान्नु हुँदैन, सर्टेन बिलिफ सिस्टम छ, कल्चरल कुरा छ, यी सबै सोसियलमा पर्यो। सोसियलले तपाईँको साइकोलोजिकल एक्सपेक्टेसन, साइकोलोजीले के भन्छ, होइन तिमीलाई त्यही केटा मन परेको छ, तिमी त्यहीसँग बिहे गर भन्छ, तर रियालिटीमा त्यो सम्भवै छैन। अब के हुन्छ त? मैले भने नि होइन, इड, इगो, सुपर इगो त्यत्रो कुरा गऱ्यौँ हामीले। अब साइकोलोजीले त के भन्छ, प्लिज जाऊ न त्यही केटासँग बिहे गर, त्यो बाहेक अरू त अप्सनमै छैन भन्छ माइन्डले। माइन्ड त्यही होइन त, मनले त त्यही भन्छ। अब सोसियल यसो हेऱ्यो, बाहिरपट्टि यसो हेऱ्यो, ल ठिक छ, दिमागले त भन्यो गरौँ जस्तो लाग्छ, यसो सोसियल कन्डिसन हेऱ्यो छैन, वातावरण केही मिलेकै छैन होइन, अनि के हुन्छ त प्रब्लम। सो यो र यो दुइटै ब्यालेन्समा भएन र कुनै न कुनैमा उतार चढाव छ भने चाहिँ अब के भयो, प्रब्लम क्रिएट भयो। सो अब बिङ अ साइकोसोसियल काउन्सिलर, तपाईँहरू त अब साइकोसोसियल काउन्सिलर बन्ने हो। अब यसमा तपाईँले यो उहाँको सोसियल फ्याक्टर उहाँको बाबुआमा चेन्ज गर्न सक्नुहुन्छ? सकिन्छ? उहाँको त्यो सोसियल फ्याक्टर चेन्ज गर्न सकिन्छ? उहाँ जन्मेको उनको रीतिरिवाज यो केही चेन्ज गर्न सक्छौँ हामी साइकोसोसियल काउन्सिलर भएर? सक्दैन। हामीले केमा मात्र काम गर्न सक्छौँ? साइकोलोजीमा। त्यही भएर साइकोलोजिस्ट किन भनिन्छ, काउन्सिलर किन, यसमा काम गर्ने हो। काउन्सिलर भएपछि साइकोलोजीमा काम गर्ने हो। अब कि त उसलाई अहिलेको प्रेजेन्ट सिचुएसन्समा उसलाई स्वीकार गर्न सिकाउनु पर्यो, this is the reality, तिमीले एक्सेप्ट गर्नुपर्छ, तिमीले चुज गर्नुपर्छ, you have to take the decision भनेर हामीले चाहिँ के गर्ने, उसलाई क्ल्यारिटी देखाइदिने हो। यो तिमीले डिसिजन नलिन्छौ भने कसैले पनि के गर्न सक्दैन, सल्भ गर्न सक्दैन। एउटा अर्को भनेको अब तिमी उता पनि के अरे आफ्नो फ्यामिलीले भनेकोसँग जाँदैनौ भने होइन, तिम्रो डिसिजन लिनु पर्यो तिमीले होइन। अब फ्यामिलीसँग जाने कि उतासँग जाने, अब उसले भन्छ मैले डिसिजन लिनु पर्यो भने त म केटैतिर जान्छु भन्छ उसले होइन, म केटा नै चुज गर्छु यदि मैले डिसिजन लिनु पर्यो भन्यो। अब म त त्यहाँ के पनि होइन, फेरि am I a marriage maker पनि होइन म, होइन, म त त्यहाँ बिहे गराउने मान्छे पनि होइन। अब मैले उसले डिसिजन लिन्छु भने अब पछि उसले के नभन्नुहोस्, अँ यो म्यामले गर्दा मैले डिसिजन लिएको भन्दै पछि उसको म्यारिज लाइफ खत्तम भयो भने मलाई ब्लेम गर्न त नआओस्, आफू पनि त सेफ साइडमा बस्नु पर्यो नि त होइन। त्यही भएर अब हामी के गर्छौँ, उसलाई के भन्छौँ, okay if that is your decision, pros and cons हेर भन्छु म चाहिँ जहिले पनि। फाइदा हेर नि त, त्यो केटासँग फाइदा, त्यो केटासँग बिहे गरेर तिमीलाई के के फाइदा हुन्छ र के के घाटा हुन सक्छ होइन। अनि उसलाई म लिस्ट बनाउन लगाउँछु, ओके ल फाइदा यो गर्छ उसले। त्यसपछि ओके बुवा आमाले भनेकोसँग जाँदाखेरि के फाइदा छ के घाटा छ होइन, त्यो लिस्ट आउट गर। अनि त्यो लिस्ट आउट गर्दाखेरि के हुन्छ, मान्छेले दिमागले सोचेको भन्दा पनि त्यो टक्क लेखेर राख्यो भने चाहिँ के हुन्छ त, भिजिबिलिटी पनि भयो नि त होइन, देख्छ पनि त उसले होइन। अनि उसले फाइदा 10वटा देख्यो, बेफाइदा 5वटा देख्यो भने के छ त, फाइदा धेरै छ नि त, त्यही भएर म यसरी जान्छु होइन। त्यहाँ गयो भने अब फाइदा धेरै त छ, तर बेफाइदामा एकदमै तपाईँलाई मेन्टली टर्चर हुने कुरा छ भने तपाईँ के गर्नुहुन्छ अझ त्यसलाई सो डिसिजन यसरी लिन चाहिँ हामी क्लाइन्टलाई डिसिजन मेकिङमा चाहिँ अब्बल बनाउँछौँ त्यस्तो खालको केसेस आयो भने होइन। सो डिसिजन त क्लाइन्टले नै लिने हो, मैले लिने नै होइन।
क्लाइन्टलाई डिसिजन लिन बनाउने, जसले गर्दा ऊ अड्केको छ, जसले गर्दाखेरि यो सबै प्रब्लम्सहरू क्रिएट भइरहेछ, उसको फ्यामिलीसँग रिलेसन बिग्रिरहेछ, उसको यता बोयफ्रेन्डसँग रिलेसन बिग्रिरहेको छ होइन, उसको अफिसमा उसले डेली डेली राम्ररी गएर काम गर्न सकिरहेको छैन। अब यो भनेको त केले गर्दा त उसले डिसिजन लिन नसकेर हो नि त, होइन र? त्यही होइन त मेन प्रब्लम? के लाग्छ तपाईँहरूलाई? अम्बिका म्याम, सृजना म्याम, के होला त problem? Dal sir, Chakravarti sir, what is the problem? Problem is client is not able to take the decision. Decision लिन सकिरहेको छैन क्लाइन्टले, जसले गर्दाखेरि यो अनावश्यकको टर्चर्स उसको ब्रेनमा आइरहेको छ। कि अरू केही प्रब्लम्स देख्नु भएको छ यो केसमा? Please tell me. Yes Srijana ma'am. As a counsellor, so म कहाँ त्यो पेरेन्ट्स नै चाहिँ आइपुग्नु भएको छैन होइन, बट पेरेन्ट्सलाई काउन्सिलिङ गर्न अलि गाह्रै पर्छ। त्यो फ्यामिली काउन्सिलिङ भन्छ त्यसलाई, पेरेन्ट्स काउन्सिलिङ भन्दैन, त्यसलाई फ्यामिली काउन्सिलिङ भन्छ, जसमा चाहिँ क्लियर कम्युनिकेसन्स, कहिलेकाहीँ चाहिँ चिल्ड्रेनको कुरा पेरेन्ट्सबाट क्लियर कम्युनिकेसन्स भएन भने परिवारभित्र निस्किने कन्फ्लिक्टलाई लिएर हामीले फ्यामिली काउन्सिलिङ गर्न सक्छौँ। तर यसको मतलब यो होइन कि हामी पेरेन्ट्सलाई राखेर कुराकानी गर्दैनौँ है त। हाम्रो त्यो जबै होइन। म कहाँ क्लाइन्ट आएको छ भने मेरो त्यो क्लाइन्ट मात्र हो, उसको बुवा आमाले के सोध्छ, उसको boyfriend, that is not my concern. मेरो क्लाइन्टलाई प्रब्लम भएको छ, मलाई मेरो क्लाइन्टलाई चाहिँ प्रब्लमबाट निकाल्नु छ, that is my main concern. म त्यहाँ पेरेन्ट्सलाई कन्भिन्स गर्ने त्योतिर जाने होइन है त। मैले भन्दैछु, अहिले पनि भन्दैछु तपाईँहरूलाई, सोसियल फ्याक्टरतिर हामी जाँदैनौँ है, सोसियल फ्याक्टरतिर हामी जाँदै जाँदैनौँ। साइकोलोजी त्यो पनि इन्डिभिजुअल हाम्रो कसको क्लाइन्टको, that is only our main concern. म कहाँ आएर पोस्टपार्टम डिप्रेसन भएकोमा क्लाइन्टहरूले सासूको बारेमा कस्तो कस्तो भन्नुहुन्छ त्यो मलाई मात्र थाहा छ। I don't know, they are so negative के आफ्नो सासूलाई लिएर भेरी नेगेटिभ होइन। अब do you think म बिचरा मेरो पोजिसनमा उहाँको सासू चेन्ज गर्न सक्छु? I can't, impossible छ त्यो। सो मेरो काम भनेको मेरो क्लाइन्टले उहाँको त्यो जुन सासू छ जो उहाँले चेन्जै गर्न सक्नु हुँदैन, त्यो सासूलाई चाहिँ एक्सेप्ट गर्न बनाउने हो होइन, एक्सेप्ट गर्न सिकाउने हो मेरो पोइन्टबाट। अनि उहाँले आफ्नो सासूप्रति चाहिँ एउटा पोजिटिभ जुन नेगेटिभ थट्सहरू छ त्यसलाई मैले पोजिटिभ बनाइदिने हो। That is only my concern. यसमा म सासूलाई गएर ए तपाईँको सासू यस्तो छ भनेर त्यो क्लाइन्टको कुरासँगै विदिन फ्लो गएर अनि क्लाइन्टलाई पुरा सपोर्ट गरेर सासूको बिचिङ गर्ने, सासूको कुरा काट्ने, त्यो हाम्रो जबमा पर्दैन। बुझ्नुभयो मैले भनेको? No, you can change people thought. Change गर्न सकिन्छ, that is not change गर्न सकेन भने एक्सेप्ट गर्न सिकाउने। You can't change your सासू, can you change that? त्यो तपाईँको कन्ट्रोलमा छ? भोलिपल्ट हस्बेन्डलाई नयाँ आमा ल्याइदिने उसको कन्ट्रोलमा छ? अनि उसको कन्ट्रोलमा त्यो पनि छैन भनेपछि त she has to accept नि त, होइन र? त्योभन्दा अर्को। यस सृजना। ए बाबा, त्यो एकै दिनमा कहाँ हुन्छ त? त्यही भएर त काउन्सिलिङ टेक्स टाइम। कहिलेकाहीँ 3 महिनै लाग्छ, कहिलेकाहीँ 6 महिना लाग्छ, कहिलेकाहीँ 1 वर्ष पनि मान्छेले काउन्सिलिङमा जोइन भइराख्नुहुन्छ। So it takes time. एकैताली चेन्ज गर्न कहाँ सकिन्छ? सकिँदैन नि। त्यही माथि झन् पोस्टपार्टम डिप्रेसन भएकोलाई त अझ टाइम लाग्छ। बडी चेन्ज भइरहेको हुन्छ, फ्यामिली डाइनामिक्स चेन्ज भइरहेको हुन्छ, हस्बेन्डको अटेन्सन जुन उसले मात्र पाइरहेको थियो अब त्यो सिफ्ट भएर नानीतिर गइरहेको हुन्छ, उसको लाइफमा त धेरै चेन्जेस आइरहेको हुन्छ नि होइन। अनि त्यो चेन्जेसमा झन् फ्यामिली डाइनामिक्स पनि एकैताली चेन्ज हुँदाखेरि ऊ हर्ट भइरहेको हुन्छ होइन। मान्छेले बेबी जन्माएपछिको नेगेटिभ साइड उसलाई भनेको हुँदैन होइन। सो साइकोसोसियल प्रब्लम भनेकै त्यसरी आउने हो कि। फर इक्जाम्पल, एकजना वुमन बिहे गर्नुभयो, बिहे गरेर 1 year happy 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 छ होइन, 2 इयर्ससम्म पनि ह्याप्पी छ, त्यसपछि एउटा नानी जन्मिन्छ उहाँको लाइफमा। सोसियल डाइनामिक्स चेन्ज भयो कि भएन? नानी जन्मिने बित्तिकै सोसियल डाइनामिक्स चेन्ज हुने बित्तिकै साइकोलोजी पनि चेन्ज हुन्छ। अब साइकोलोजिकल पनि चेन्ज हुनुपर्ने बाध्यता हुन्छ कि नानी आउँछ, अब के हुन्छ, सोसियल डाइनामिक्स चेन्ज भयो, हस्बेन्डले जुन खालको केयर उसलाई पहिला देखाउँथ्यो, अब त्यो सिफ्ट नानीतिर भयो। फ्यामिलीले पनि के गर्यो, नानी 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 भन्न थाल्यो। त्यसपछि ऊ के हुन्छ, अलिकति लेफ्ट आउट जस्तो फिल गर्न थाल्छ। अनि मान्छेले उसलाई त्यो नेगेटिभ साइड्स पनि भनेको हुँदैन, ऊ साइकोलोजिकली प्रिपेयर्ड पनि हुँदैन। रातभरि ऊ उठ्नुपर्छ, नानीलाई के गर्नुपर्छ, ब्रेस्ट फिड गर्नुपर्छ, नानीले टोयलेट गर्छ, सफा गर्नुपर्छ। त्यो कन्सिक्वेन्सेस कसैले पनि मेन्टली प्रिपेयर गराएकै हुँदैन कि सुरुमा। अनि त्यो मदर फ्रस्ट्रेट हुँदै जान्छ होइन, हुँदै जान्छ। अब हस्बेन्ड सुतेको देख्छ, आफू चाहिँ राति उठेर यस्तो स्ट्रगल गरेको देख्छ। भोलिपल्ट मलाई पनि अफिस जानु छ, अफिस जाँदाखेरि मैले जुन कपडा पहिला लाउँथेँ त्यो कपडा मलाई फिट भइरहेको छैन। कति फ्रस्ट्रेसन छ होइन। अनि त्यो फ्रस्ट्रेसनमा सासूले ए तिमीलाई नानी हेर्नु आउँदैन भनिदियो अरे। अब सासू यत्तिकै नेगेटिभ, पहिला त्यही सासू ठिक लाग्थ्यो भने बिहे अब नानी जन्मे त्यही सासूलाई मन पर् हो। त्यो सोसियल फ्याक्टर्स चेन्ज हुने बित्तिकै साइकोलोजीमा चाहिँ के आउँछ, केही न केही गाह्रोपन चाहिँ हुन जान सक्छ। सो तपाईँहरूको पनि त्यही हो, तपाईँ एकदमै आलिसान घरमा बस्दै हुनुहुन्छ अरे होइन, तपाईँको आफ्नै घर थियो अरे। अब बुवाले चाहिँ यति पैसा उडाइदिनु भयो कि लास्टमा त्यो घर पनि के गयो, लोनमा चाहिँ तपाईँहरूले बेच्नुपर्ने कन्डिसन आएर तपाईँहरू चाहिँ रेन्टमा बस्न थाल्नुभयो अरे। पहिला त्यत्रो ठुलो घरमा बसेको एकैताली रेन्टमा बस्दाखेरि how will you feel? साइकोलोजीमा गाह्रो हुन्छ कि हुँदैन एड्याप्ट गर्न, एक्सेप्ट गर्न टाइम लाग्छ कि लाग्दैन? This is my life भनेर it will take time. बुझ्नुभयो Srijana ma'am? It doesn't happen over a night. एकै दिनमा चाहिँ म पुरा चेन्ज हुन्छु, भोलिदेखि चाहिँ म नयाँ होइन भएर निस्किन्छु, त्यो चाहिँ हुँदैन। It will take time, एकदमै टाइम लाग्छ है। सो it's not, तपाईँले पनि एकदमै पेसेन्सली काम गर्नुपर्ने हुन्छ। अघि मलाई दल सरले भन्नुभयो, कस्तो मजाले हाम्रो कामै सुन्ने हो त, सुन्नु परिहाल्यो नि, जस्तो क्वेसन आए पनि। क्लाइन्ट उताबाट रिसाएर आएको हुन्छ, तिमी यस्तो तपाईँले भनेको केही मिलेन, यस्तो पनि हुन्छ, मलाई केही हेल्प गरेन भन्दै आउनुहुन्छ। रिसाएर आए पनि तपाईँबाट त्यो खालको रेस्पोन्स चाहिँ, त्यो खालको रियाक्सन जानु भएन। You have to smile. ठ्याक्कै एउटा कुरा याद आयो मलाई, म यो काउन्सिलिङ सेसन बिचमा हल्का ग्याप लगेर चाहिँ म टिचिङ सेक्सनमा फेरि छिरेको थिएँ कि टिचिङ सेक्सनमा म फेरि जानु पर्यो होइन। अनि क्लास 10को लागि चाहिँ एचपी पढाउने भनेर अफर आएको थियो, स्यालेरी राम्रै थियो। अनि I was अलिकति म ग्यापै लिएर बसिरहेको थिएँ होइन, मेरो नानीलाई पनि टाइम दिनुपर्ने थियो। सो मैले के सोचेँ, म ग्यापै लिन्छु, म टिचिङ सेक्टरमा जान्छु, काउन्सिलिङ अलिक हेक्टिक हुन थाल्यो मलाई भनेर चाहिँ मैले टाइम म्यानेज गर्न सकिनँ नानीको लागि भनेर चाहिँ म सिफ्ट भएको थिएँ बिचमा होइन। अहिले भन्दा यो 3-4 इयर्स अगाडिको कुरा हो। सिफ्ट भएर म चाहिँ अनि स्कुलमा लागेँ। अनि स्कुलमा लाग्दाखेरि 10लाई चाहिँ एचपी पढाउनु पर्ने थियो। At the same time class 7को नानीहरूलाई चाहिँ सोसियल स्टडिजमा पनि मैले के गर्नुपर्ने थियो, हेल्प गर्नुपर्ने थियो कि। सो त्यो भएको हुनाले म गएँ। गइसकेपछि यस्तै यस्तै भयो। अनि एउटा पिङ्की म्याम भन्ने हुनुहुन्थ्यो होइन, हामीले जिस्काएर पिङ्की भन्थ्यौँ। सो उहाँको रियल नेम चाहिँ अर्कै हो, रियल नेम नखुलाम यहाँ होइन। सो पिङ्की पिङ्की भन्थ्यौँ हामीले। अनि सो ऊ चाहिँ आउटसाइड the valley भनेको नेपालबाटै बाहिरबाट आएको टिचर भनौँ न, बाहिरबाट आएको टिचर, हामी पिङ्की पिङ्की भनेर बोलाउँथ्यौँ। एन्ड what happens is, अब ऊ जस्तो खालको कल्चरमा हुर्किनु भएको छ त्यो म्याम होइन, त्यस्तै खालको कल्चरमा उहाँलाई त्यस्तै खालको इन्भाइरोमेन्ट चाहियो नि त स्कुलमा, तर नेपालको स्कुल त त्यस्तो छैन। सो what happen is, के भयो भने एकजना नानी क्लास 7को एकजना नानीसँग चाहिँ इन्टरेक्ट गर्ने क्रममा चाहिँ उहाँले चाहिँ के भनिदिनु भएछ भने, तिम्रो यो ड्रेस के हो? अब अहिलेको नानीहरू चाहिँ स्कर्ट छोटो बनाउने होइन, अनि यो सर्टहरू फोल्ड गर्ने इत्यादि। त्यो भएपछि उहाँले चाहिँ यो ड्रेसिङ मिलेन, what is यो के ड्रेसको लगाएको, यति मात्र भन्नुभएको। चाइल्ड ले, म चाहिँ फेरि ऊ क्लास 7को क्लास टिचर थिएँ है त फेरि है, म चाहिँ क्लास टिचर थिएँ, पढाउनु चाहिँ म 10लाई पढाउँथेँ, तर 7को मलाई क्लास टिचर राखिदिएको थियो स्कुलले होइन। अब त्यो अल्टिमेटली के भयो त, त्यो म्यामको जुन कमेन्ट।